बाहिर एक्सपिरियन्स लिएको, डलरमा कमाएको, अनि नेपालमा आउँदाखेरि अब कसले जागिर दिन सक्छ मलाई?
तर स्टाफ चाहिँ भने जस्तो पाइन्न कि।
मेरै आफ्नै एक्सपिरियन्सको कुरा गर्दाखेरि यो डिमान्ड एन्ड सप्लाई चाहिँ मिट भएको छैन। 40,000 to 50,000 भनेर भन्नुभयो क्यान्डिडेटले।
क्यान्डिडेटले।
हजुर, एकदम फ्रेस, केही पनि आउँदैन उहाँलाई। हामी अहिले तपाईँलाई 20,000 to 25,000 pay गर्छौँ र 3 महिना ट्रेनिङ पनि दिन्छौँ। त्यसपछि हजुरले राम्रो गर्नुभयो भने हामी हजुरको एक्सपेक्टेड स्यालेरीमा जान्छौँ भन्दाखेरि चाहिँ त्यो क्यान्डिडेटले डिनाइ गरिदिनु भयो।
डिग्री लिएर त आइरहेछन्, तर त्यो डिग्रीले चाहिँ कम्पनीको रिक्वायरमेन्टहरू मिट भइरहेको
मिट भएको छैन। फाउन्डरले इम्प्लोइलाई चाहिँ फ्युचर देखाउन सक्यो, ग्रोथ छ भने चाहिँ इम्प्लोइ स्टक अप्सनको यो एकदमै राम्रो।
Hello and welcome to व्यापार पाठशाला पोडकास्ट। आजको यो व्यापार पाठशाला पोडकास्टलाई Dream Business Private Limited, a management and business consulting कम्पनीले प्रेजेन्ट गर्दैछ। नाम जस्तै काम भने जस्तै हाम्रो यो व्यापार पाठशाला पोडकास्टमा हामी आर्थिक विषयवस्तु सँगसँगै व्यापारको कुराहरूमा केन्द्रित रहेर, विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने प्रयास रहनेछ, जहाँ हामी पुँजीको बारेमा, जहाँ हामी श्रमको बारेमा, यस्ता लगायत टेक्नोलोजीको बारेमा केन्द्रित रहेर यो विषयवस्तुलाई हामी अगाडि बढाउनेछौँ। आजको हाम्रो यो एपिसोडमा स्वागत गर्दैछौँ हाम्रो ट्यालेन्ट कनेक्ट्सको फाउन्डर तथा म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ हाम्रो दिवस थापाजी। स्वागत छ सर हाम्रो यो एपिसोडमा हजुरलाई।
Thank you so much Surajji, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदमै आरामै। हजुरलाई कस्तो छ?
एकदम ठिक छ सर, राम्रो छ। यो हजुर ट्यालेन्ट कनेक्ट्स प्राइभेट लिमिटेड भन्नुभयो होइन, यो खास ट्यालेन्ट कनेक्ट्सले के गर्ने हो sir?
Talent connects private limited चाहिँ एउटा एचआर फर्म हो होइन। हामीले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट सम्बन्धी सबै कामहरू चाहिँ गर्छौँ। जस्तै भन्नुपर्दा चाहिँ अब रिक्रुटमेन्ट एन्ड हायरिङ प्रोसेस भयो, एचआर आउटसोर्सिङ भयो, कन्सल्टिङ प्रोसेसहरू भयो र विभिन्न कम्पनीहरूलाई ह्युमन रिसोर्समा चाहिने सुविधाहरू, प्रब्लमहरूको सल्युसन चाहिँ हामीले प्रोभाइड गर्छौँ।
ओके, यो हजुरको चाहिँ एउटा प्रडक्ट सेल गर्नुहुन्छ कि यो लाइक सर्भिस दिनुहुन्छ?
सो हामीले अब यदि भर्टिकल वाइज भन्ने हो भने हाम्रो एउटा प्रडक्ट भर्टिकल छ। प्रडक्टमा चाहिँ हामीले एचआर सफ्टवेयर प्रोभाइड गर्छौँ, जसमा रिक्रुटमेन्ट सफ्टवेयर पनि छ र हाम्रो एचआरआइएस सफ्टवेयर पनि छ र सर्भिसेसको कुरा गर्नु पऱ्यो भने कन्सल्टिङ र आउटसोर्सिङ सर्भिसेस हामीले प्रोभाइड गर्छौँ।
भनेपछि प्रडक्ट एन्ड सर्भिसेस हजुरले दुवै तरिकाको सर्भिसहरू प्रोभाइड गर्दै हुनुहुन्छ।
हजुर।
हजुरले ट्यालेन्ट कनेक्ट्स खासमा एचआर कम्पनी भन्नुभयो होइन?
हजुर।
खासमा यो कम्पनी जस्तै एचआरको काम चाहिँ के हुन्छ विशेष कम्पनीहरूमा?
ओके, यो धेरै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो हजुरले। एचआरको काम भन्नाले कुनै पनि कम्पनीलाई मेक एन्ड ब्रेक गर्ने काम गर्छ होइन। जस्तो हाम्रो शरीरमा स्पाइनल कर्ड हुन्छ जसले चाहिँ ब्यालेन्स गर्ने काम गर्छ होइन, हाम्रो बडीलाई मुभमेन्टलाई हामीले हिँड्दाखेरि। त्यसै गरी एचआरको काम चाहिँ एउटा संस्थालाई ब्यालेन्स गरेर लैजाने होइन। अर्गनाइजेसनको एउटा गोल हुन्छ, त्यो गोल पुगेको छ कि छैन, टाइमली अचिभ भएको छ कि छैन, राइट ह्युमन रिसोर्स छ कि छैन भन्ने कुराहरू चेक गर्ने, यसलाई ब्यालेन्स गर्ने र एउटा संस्थालाई चाहिँ सस्टेनेबल र प्रफिटेबिलिटीतिर लग्ने कामहरू चाहिँ गर्छन् एचआरले चाहिँ।
ओके ओके जस्तै हामीले जेनरली चाहिँ के सुन्छौँ भन्दाखेरि एचआरको काम भनेको सिम्पली हायरिङ गर्ने होइन, डकुमेन्ट्सहरू मिलाउने र परे बेलामा फायरिङ पनि गर्ने होइन।
हजुर। हजुर हजुर।
यी बाहेक जे होस् अरू पनि थुप्रै कामहरू छन्।
हजुर, त्यो हायरिङ एन्ड फायरिङ त्यो चाहिँ पहिलाको एउटा भयो होइन। अहिले स्कोप अफ वर्कमा चाहिँ HR as a strategic business partner भनेर हामीले 21st सेन्चुरीमा कम्पनीजहरूले चाहिँ एड गरिसक्नु भएको छ।
Strategic business partner.
Business partner भनेपछि एचआरको काम अब हायरिङ फायरिङ मात्रै होइन, लिमिटेसन चाहिँ होइन। अब एचआरले चाहिँ बिजनेस पनि कसरी ग्रो गर्ने, म हजुरलाई इक्जाम्पल दिन्छु। जस्तो कुनै एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ, म्यानुफ्याक्चरिङ कम्पनीले आफ्नो बिजनेस ग्रो गर्नु पर्यो अरे होइन। अब स्टेक होल्डर्स, फाउन्डर्सहरूले बसेर सल्लाह लिनुभयो, ल हामीले चाहिँ यहाँ फ्याक्ट्री खोल्ने भनेर। अब कस्तो हुन थाल्यो भन्दाखेरि एचआर पनि त्यसमा इन्भल्भ हुन थाल्यो। अब हामीले फ्याक्ट्री खोल्दैछौँ, अब त्यो फ्याक्ट्रीमा हायर गर्नलाई कस्तो जनसङ्ख्या चाहिन्छ होइन, वर्कफोर्सहरू चाहिने भयो, त्यसको प्लानिङदेखि लिएर, किनभने राइट हायरिङले मात्रै त्यो अर्गनाइजेसन चाहिँ हजुरको प्रफिटालिटीतिर लैजान्छ। हजुर, त्यसले गर्दा एचआरलाई अहिलेको टर्ममा चाहिँ HR as a business partner पनि भन्न थालेछन्। वेस्टर्नमा त भन्न थालिसक्यो, बिस्तारै अब एसियातिर पनि हाम्रो यो टाइटल अथवा यो रोल चाहिँ आउँदैछ।
तपाईँले भने जस्तै भनेपछि सुरुदेखि स्टार्टिङदेखि नै एचआरको रोललाई चाहिँ एकदम प्रायोरिटीको साथ अगाडि बढाउनु पऱ्यो।
हजुर हजुर।
जस्तै यो भनौँ न, हाम्रो नेपालमा चाहिँ के छ प्रब्लम भन्दाखेरि कि जस्तै म एउटा स्टार्टअप सुरु गर्छु होइन, तपाईँले पनि लगभग कति भयो सरको हाम्रो ट्यालेन्ट कनेक्ट?
हामीले सुरु गऱ्यौँ 2019मा। यो this is our sixth year running.
Sixth year भइसक्यो।
हजुर, रनिङ, हजुर।
हजुर चाहिँ जस्तै हजुरको पहिला त ब्याकग्राउन्डबाटै कुरा गरौँ। सर चाहिँ पहिला बाहिरबाट आउनुभयो होइन?
हजुर।
नेपाल यो जस्तै मेनली चाहिँ ट्यालेन्ट कनेक्ट चाहिँ कसरी सुरु भयो होइन, त्यसमा चाहिँ ब्याकग्राउन्ड भन्नुहुन्छ कि जस्तै?
हजुर। ए, एकदम रमाइलो क्वेसन छ। म 2015मा चाहिँ थाइल्यान्डको एआइटी भन्ने युनिभर्सिटीमा पढ्न गएँ एमबिए। 2017मा मैले सकाएँ। एमबिए पढ्दै गर्दाखेरि चाहिँ मैले दुईवटा एक्सचेन्ज प्रोग्रामहरूमा गएँ। 2016मा म इन्डियाको आइआइएम अहमदाबादमा पनि पढेँ। त्यसपछि यो आइआइएम चाहिँ अहमदाबादको चाहिँ आइआइएम, हजुर।
ए, आइआइटी अहमदाबाद दिल्लीमा पनि जानु? इन्डिया।
अनि इन्टरनेसनल एक्सपोजर लिँदै गर्दाखेरि चाहिँ मलाई साह्रै रमाइलो लाग्यो। अब यो हजुरको साउथ इस्ट एसियन रिजनको एमबिए पनि पढियो, यता इन्डियाको टपकोमा पनि पढियो, अब युरोपियन पनि पढौँ न त भन्ने एउटा इच्छा लाग्यो र फाइनल सेमेस्टर मैले चाहिँ जर्मनीको एचएचएल, यो चाहिँ आइभी लिग नै हो, त्यसमा गएर मैले पढेँ। सो फाइनल सेमेस्टर जर्मनीमा गएर पढेँ। सो तिनवटा देशबाट चाहिँ मैले आफ्नो एमबिए, ग्लोबल एमबिए चाहिँ सकाएँ। अनि सकाइसकेपछि चाहिँ अब नेपाल यतिकै के फर्किनु, यसो अलिकति एक्सपिरियन्स पनि लिएर लिउँ भन्ने इच्छा लाग्यो। अनि लगभग 2 वर्ष जति चाहिँ मैले ली एन्ड फुङ भन्ने कम्पनीमा थाइल्यान्डमा काम गरेँ मैले।
ए, थाइल्यान्डमा 2 वर्ष काम गर्नु?
लगभग 2 वर्ष मैले काम गरेँ। अनि त्यसमा चाहिँ हाम्रो त्यो कम्पनीको टोटल इम्प्लोइज भन्नुहुन्छ भने वर्ल्ड वाइड 20देखि 22 हजार थियो र थाइल्यान्डमा मात्रै 2000 इम्प्लोइजहरू हुनुहुन्थ्यो। र म म्यानेजमेन्ट ट्रेनिङ भएको हुनाले चाहिँ जे होस् म्यानेजमेन्टको सबै एस्पेक्ट्सहरूमा चाहिँ हामीलाई चाहिँ ट्रेन गराइन्थ्यो।
ओके ओके
अनि मैले आफ्नो ट्रेनिङहरू सबै कम्प्लिट गरेँ र अब लाइफमा कस्तो हुँदो रहेछ भन्दाखेरि अप्सन चोइस एउटा लिनु पर्दो रहेछ। अब करियर कि फ्यामिली भन्ने चाहिँ अप्सन लिनुपर्ने थियो।
ओके, हजुर।
सो किनभने 4 वर्ष भइसक्यो, एक्लो छोरा, अब फर्दर कन्टिन्यू गर्ने कि फेरि नेपाल फर्किने भन्ने हिसाबले अब्लिगेसन आयो र मैले चाहिँ फ्यामिली नै चुज गरेँ। I came back to Nepal. र नेपाल आइसक्दाखेरि कस्तो भयो भन्दाखेरि म अब बाहिर पढेको, बाहिर एक्सपिरियन्स लिएको, डलरमा कमाएको, अनि नेपालमा आउँदाखेरि अब कसले जागिर दिन सक्छ मलाई भन्ने कुरा पनि अब सोच्नुपर्ने रहेछ।
हजुर।
धेरै कुराहरू हामीले सोच्नुपर्ने रहेछ। अब कम्पनी कल्चरदेखि लिएर अब कम्पेन्सेसनदेखि लिएर यो केही पनि थाहा थिएन। तर एउटा कम्पनीको चाहिँ मैले अफर चाहिँ लिएरै आएको थिएँ। म बाहिरबाटै।
बाहिरबाटै?
म सप्लाई चेनमा काम गर्थेँ उता।
हजुर।
र यता एउटा सप्लाई चेन नै कम्पनीमा मैले अफर पाएँ प्रोजेक्ट म्यानेजरको।
ए, ओके।
तर कम्पेन्सेसन चाहिँ धेरै थोरै, एकदमै थोरै। मैले त सोचे पनि थिइनँ कि नेपालको कम्पेन्सेसन यस्तो पनि हुन्छ भन्ने।
उताको कम्पेरिजन।
हजुर, कम्पेरिजनमा अब म्यानेजर लेभल भन्दा चाहिँ एउटा मान्छेले होला एउटा राम्रै स्यालेरी होला भनेर सोचेको थिएँ, तर it's 6 years back, it's a very low compensation. र त्यही सिलसिलामा चाहिँ म जस्तो पढ्ने सिलसिलामा, काम गर्ने सिलसिलामा मैले 11-12वटा देश चाहिँ एक्सप्लोर गरिसकेको थिएँ, घुमिसकेको थिएँ। अनि त्यसमध्ये मलाई अलिकति राम्रो सिस्टमेटिक चाहिँ सिङ्गापुर लागेको थियो।
ओके, हजुर।
अनि घरमा आइसक्दाखेरि मलाई चाहिँ ल अब मैले यहाँ केही पनि देखिनँ, टु बी भेरी अनेस्ट, कुनै पनि कम्पनीमा मैले आफूलाई चाहिँ देखिनँ अथवा मलाई गाइड गरिदिने कोही पनि भएन।
नेपालमा?
नेपालमा कहाँ जाने, के जाने, र तिमीले यति पढाएर रहेछौ, यो काम गराएर रहेछौ, यो कम्पनी जाऊ भन्ने चाहिँ मलाई अलिक सल्लाह दिने मान्छे नै भएन, भेटिएन।
हजुर।
अनि त्यसले गर्दा म चाहिँ सिङ्गापुरतिर लागेँ। अलिअलि सेभिङ्स थियो प्रोभिडेन्ट फन्डमा, सेभिङले गर्दाखेरि म
कति कति जति बस्नुभयो यहाँ?
म एक महिना पनि बसिनँ।
ए, एक महिना नबसिकन सिङ्गापुर?
नेपाल फर्केको एक महिना पनि बसिनँ। म बुवासँग कुरा गरेँ, अलिक गाह्रो भयो मलाई, मैले भने जस्तो कम्पनी, भने जस्तो कम्पेन्सेसन यहाँ अलिक भेटिनँ। अफर त छ तर मलाई अलिक चित्त बुझेको छैन, के गरौँ, यसो एक्सप्लोर गरौँ भन्दाखेरि हुन्छ, ठुलो भइसकेको छौ, गर भन्नुभयो। र म सिङ्गापुर गएँ, लगभग 28 दिन बसेँ सिङ्गापुरमा।
अनि त्यो सिङ्गापुरको बसाइ, त्यो सिङ्गापुरको मेरो एक्सपिरियन्स, त्यो कम्पनी भिजिट, त्यहाँ गएर इन्टरभ्यू दिनेमा चाहिँ मैले एउटा एचआरको प्रोसेस चाहिँ मैले एउटा एकदमै राम्रो भेटेँ। एकदमै ट्रान्सपेरेन्ट प्रोसेस, कन्ट्री नै as a very transparent country. अनि यस्ता प्रोसेसहरू हाम्रो देशमा छ कि छैन भन्ने कुराहरू मैले यो क्युरियोसिटी चाहिँ एकदमै जाग्यो। दुई चारजना साथीहरू एचआरमा थिएँ, फोन गरेँ। अनि तिमीले भनेको जस्तो सर्भिस चाहिँ नेपालमा अझै आइसकेको छैन भनिसकेपछि अनि त्यो डेटालाई लिएर, रिसर्चलाई लिएर म नेपाल फर्केँ।
छैन।
म 2019 जनवरीमा सिङ्गापुरमा थिएँ, फेब्रुअरीमा यहाँ आएर कम्पनी दर्ता गरेँ। त्यसरी चाहिँ हाम्रो ट्यालेन्ट कनेक्ट्स भन्ने कम्पनी सुरु भएको हो। अब यसमा हामीले सुरुमा भिजन के लिएको थियौँ भन्दाखेरि म जस्तो अब अथवा बाहिर गएर पढेका स्किल्ड म्यान पावरहरू नेपाल फर्क्यो भने कहाँ जाने त भन्दाखेरि ट्यालेन्ट कनेक्ट्स जाने र ट्यालेन्ट कनेक्ट्सले फर्दर गाइड गर्ने संस्थाको रूपमा चाहिँ हामीले फर्स्टमा इनिसिएट गरेका थियौँ।
ओके, अब 2019मा सुरु गर्नु भने चाहिँ त 5-6 वर्ष भइसक्यो भन्नुभयो, होइन?
हजुर, 5 वर्ष कम्प्लिट।
यो 5-6 वर्षमा कतिवटा कम्पनीलाई सर्भिस दिइसक्नुभयो हजुरले एचआरमा चाहिँ?
अब हाम्रो प्रडक्ट र सर्भिस छ, होइन? अब सर्भिसेस चाहिँ एकदम निस मार्केटलाई मात्रै दिन्छौँ हामीले। यसमा कन्सल्टिङ सर्भिसेसहरू हुन्छ, अलिकति हाई भ्यालु सर्भिसेसहरू हो। सो प्राय नेपालको मल्टिनेसनल कम्पनीजहरूलाई हामीले प्रोभाइड गर्छौँ र प्रडक्टबाट चाहिँ हामीले धेरै जुडिया छौँ। प्रडक्टमा चाहिँ हाम्रो लगभग 250 जना कम्पनी आबद्ध हुनुहुन्छ। यसमा चाहिँ हाम्रो स्मल एन्ड हजुर, स्मल एन्ड मिडियम एन्टरप्राइज कम्पनीजहरू हुनुहुन्छ, जसको स्केल भनेको हजुरको 10देखि 50जना, 60जना इम्प्लोइजलाई चाहिँ हामीले एचआरआइएस र हाम्रो रिक्रुटमेन्ट सर्भिसबाट चाहिँ पावर गर्छौँ।
250जना। हजुरले 5-6 वर्ष त भइसकेको छ, होइन? अहिलेको मेन प्रब्लम चाहिँ नयाँ स्टार्टअप्सहरूलाई, अघि हामीले पहिला कुरा गर्दै थियौँ नि।
हजुर।
म सुरु गर्छु आज एउटा कम्पनी, होइन? अब कम्पनी सुरु गर्दाखेरि मैले चाहिँ केही न केही एउटा आइडिया लिएर सुरु गरेको हुन्छु है, तर स्टाफ चाहिँ भने जस्तो पाइनँ कि। यो एउटा चाहिँ भनौँ न ठुलो समस्या नै छ हाम्रो नेपालमा। अब पाइहाल्यो भने फेरि पनि त्यो लङ टर्म टिक्दैन, रिटेन गर्नै गाह्रो छ कि, होइन? यो समस्या तपाईँले पनि यो 5-6 वर्षमा कम्पनीहरूसँग थुप्रै काम गर्दाखेरि थुप्रै फेस पनि गर्नुभयो होला, होइन? यो चाहिँ के छ हाम्रो समग्र नेपालकै यो ऊ हेर्दाखेरि, वर्कफोर्स हेर्दाखेरि चाहिँ कस्तो छ हाम्रो? किनकि धेरै अहिले बाहिर पनि गइरहेछन्, होइन? नेपालमा चाहिँ कस्तो प्रब्लम भइरहेछ अहिले कम्पनीमा, तपाईँको त्यो एचआरको अहिलेको कम्पनीहरूसँग काम गर्दै गर्दाखेरि?
हजुर, सो हाम्रो अब मेरै आफ्नै एक्सपिरियन्सको कुरा गर्दाखेरि यो डिमान्ड एन्ड सप्लाई चाहिँ मिट भएको छैन। मार्केटमा डिमान्ड चाहिँ एकदमै हाई छ, तर डिमान्ड कसको लागि छ भन्दाखेरि चाहिँ एक्सपिरियन्स मान्छेको लागि छ।
ओके, कम्पनीलाई चाहिँ धेरै स्टाफहरू चाहिँ चाहिएको छ।
चाहिएको छ। जस्तो मिनिमम 6 महिनादेखि वर्ष दिनसम्मको एक्सपिरियन्स यदि छ भने कोहीसँग लगभग महिनाकै हामीलाई त त्यो बेलामा अहिले पनि 150देखि 200वटा हायरिङ नर्मल आइरहेको हुन्छ।
आइरहेको हुन्छ।
आइरहेको हुन्छ। तर फ्रेसरको लागि चाहिँ आउँदैन।
फ्रेसरको लागि आउँदैन।
फ्रेसरको लागि चाहिँ आउँदैन। सो मिनिमम 6 महिनादेखि वर्ष दिन पर्टिकुलर डोमिनमा काम गरेको मान्छेको लागि रिक्वायरमेन्ट आउँछ। सो डिमान्ड एकदमै छ, तर सप्लाई साइडमा कस्तो छ भन्दाखेरि ग्रेजुएट्सहरू चाहिँ फ्रेसर भए, होइन? सो फ्रेसर हुँदाखेरि चाहिँ उसलाई अब इन्डस्ट्रीको नलेज पनि छैन, एक्सपिरियन्स पनि छैन, अनि हजुरको स्यालेरी एक्सपेक्टेसन पनि एकदमै हाई हुन्छ अहिलेको, किनभने कस्ट अफ लिभिङ काठमाडौँको अलिक बढेको पनि छ। रिसेन्ट इक्जाम्पल दिन्छु, हामीले 2 महिना अगाडि एउटा कलेजमा प्लेसमेन्ट सर्भिसेस पनि प्रोभाइड गर्छौँ, गरेको थियौँ एमबिएको लागि भनेर। र त्यसमा चाहिँ भर्खरको फ्रेस ग्रेजुएट सेकेन्ड राउन्डको लागि जानुभयो। उहाँको पर्सनालिटी सबै मन पर्यो। अनि उहाँले चाहिँ स्यालेरी अब एक्सपेक्टेसन कति छ भनेर सोद्धाखेरि 40-45,000 अथवा 50,000, 40 to 50,000 भनेर भन्नुभयो क्यान्डिडेटले।
क्यान्डिडेटले।
हजुर, एकदम फ्रेस, केही पनि आउँदैन उहाँलाई। र इम्प्लोयर चाहिँ हजुरको डिजिटल मार्केटिङको स्पेस इन्डस्ट्रीमा हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि हामीले अहिले 40 to 50,000 तपाईँलाई अफर गर्दैनौँ। तपाईँसँग त्यो रिक्वायर्ड स्किल सेट चाहिँ छैन। तर हामी अहिले तपाईँलाई 20 to 25,000 pay गर्छौँ र 3 महिना ट्रेनिङ पनि दिन्छौँ यो इन्डस्ट्रीको बारेमा, यो क्लाइन्टको बारेमा, सर्भिसेसको बारेमा। त्यसपछि हजुरले राम्रो गर्नुभयो भने हामी हजुरको एक्सपेक्टेड स्यालेरीमा जान्छौँ भन्दाखेरि चाहिँ त्यो क्यान्डिडेटले डिनाइ गरिदिनु भयो। अनि यो कुराहरू अब हाम्रो since they were the client हाम्रो कानमा आइपुग्यो।
क्यान्डिडेटको सफ्ट स्किल छ, हार्ड स्किलमा टेक्निकली जिरो छ। अब यस्तो केसमा त्यही भएर डिमान्ड एन्ड सप्लाई हाम्रो म्याच भइरहेको छैन। स्किल डिमान्ड एकदमै हाई छ र हाम्रो वर्कफोर्समा चाहिँ त्यो स्किल अक्वायर गर्ने अथवा अक्वायर चाहिँ भइसकेको चाहिँ छैन।
भनेपछि कलेजबाट पास भएर चाहिँ आइरहेछन्, होइन, डिग्री लिएर त आइरहेछन्, तर त्यो डिग्रीले चाहिँ कम्पनीको रिक्वायरमेन्टहरू मिट भइरहेको छैन, होइन?
मिट भएको छैन, मिट भएको छैन।
ल्याकिङ भनेको चाहिँ के भयो त भनेपछि उनीहरूलाई अझ एक्स्ट्रा रेडिमेड त्यो स्किल्सहरू चाहियो।
हजुर, सो इन्डस्ट्री रेडी छैनन् उनीहरू।
होइन?
अब यसरी भनौँ कि अब इन्ट्री लेभलमा मास्टर्स डिग्री चाहियो भनेर भन्छन् इक्जाम्पलको लागि, म्यानेजमेन्ट ट्रेनिङ नै भयो अथवा कुनै पनि इन्ट्री लेभल पोजिसनमा एमबिए अथवा बिबिए खोजेका छन् भने डिग्री छ, they are qualified to apply.
ओके। हजुर हजुर। हजुर हजुर।
However industry ready चाहिँ भएन उनीहरू। सो म यो पोडकास्टबाट के भन्न चाहन्छु भन्दाखेरि any students or any graduating student जो चाहिँ फाइनल इयरमा हुनुहुन्छ, होइन, एक वर्ष चाहिँ छ नि हजुरसँग ग्राजुएट हुनलाई, त्यति बेला चाहिँ हजुरले कुन इन्डस्ट्रीमा जान चाहनुहुन्छ, कुन फिल्डमा जानुहुन्छ, त्यसको ट्रेनिङ अथवा त्यसको इन्टर्नसिप भए पनि चाहिँ 6 महिनादेखिको चाहिँ तपाईँले लिनु पर्यो।
हजुर।
त्यो भइसकेपछि तपाईँले जब चाहिँ मजाले पाउनुहुन्छ। त्यो भएन भने चाहिँ अलिकति स्ट्रगल गर्ने चाहिँ हाई हुन्छ।
ओके। भनेपछि यहाँ तपाईँले भन्ने कुरा चाहिँ माइन्डसेटमा चाहिँ हामी एकदमै ल्याकिङ छौँ।
हजुर हजुर
यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि मेरो बुझाइमा चाहिँ सर, होइन, जस्तै हाम्रो नेपालमा 90% सबै एसएमईहरू छन्, होइन?
हजुर
हाम्रो चाहिँ के छ भन्दाखेरि जति पनि साहुहरू छ नि बिजनेस गर्ने, अब काम पनि आफै गर्न खोज्ने, बिजनेस पनि आफै चलाउन खोज्ने, होइन?
हजुर
अनि सबै आफै गर्न खोजेपछि त अनि मान्छे कसलाई राख्ने, होइन? एउटा नर्मल मान्छेलाई जसलाई पनि राखिदियो, अनि उसको चाहिँ ग्रोथको चाहिँ कुनै उनी देखिएन कि।
हजुर
जस्तै ऊ आज 20,000मा काम गरिरहेछ भने 5 वर्ष, 2 वर्ष, 3 वर्षपछि पनि त्यही लेभलमा काम गरिरहेछ कि। किनकि एसएमईको चाहिँ त्यो बिजनेसम्यानतिर पनि मैले त्यो माइन्डसेट एउटा त देख्दिनँ, होइन, ग्रोइङ माइन्डसेट।
हजुर
जस्तै कि मैले चाहिँ मान्छे लगाउनु पर्छ, होइन, राख्नुपर्छ, राखेपछि म चाहिँ फ्री हुन्छु अनि अरू काममा पनि एक्सप्लोर गर्न पाउँछु, यसरी बिजनेस ग्रो गर्छु भन्ने एउटा त्यो माइन्डसेट पनि कम देख्छु, होइन?
हजुर हो हजुर
यतातिर तपाईँले भने जस्तै स्टुडेन्टहरू पनि आउने बित्तिकै झ्याप्पै खोज्ने के, होइन?
हजुर हो हो हो
केही सिक्दौ, बिस्तारै सिक्दै जाउँ, होइन? त्यसपछि 1-2 वर्षपछि ट्रेनिङ लिएर आफूलाई चाहिँ प्रमोट गर्दै जाउँ, आफ्नो क्यापेबिलिटी अनुसार चाहिँ प्रमोट गर्दै जाउँ, त्यसपछि पाइहालिन्छ नि भन्ने कुरा हुन्छ, होइन?
हजुर हो हजुर। हजुरले भनेको कुरा मैले के हाइलाइट गर्न खोजेँ, जस्तो म स्टार्टअप फाउन्डर्सहरूसँग पनि इन्भल्भ छु।
हजुर। ओके।
एउटा संस्था छ यो NYEF, Nepalese Young Entrepreneurship Forum, म चाहिँ ललितपुर च्याप्टरमा छु।
हजुर। ए okay.
So I am surrounded with youngsters and founders.
okay.
यो हजुरले ठिकै भन्नुभयो, हाम्रो कल्चरल्ली हामीले चाहिँ इम्पावर गर्न अलिक जानेका छैनौँ, होइन?
ओके।
जस्तो हामी फाउन्डर छौँ, हामी ओनर छौँ भने प्राइमेरी कन्ट्रोल हामीले हामीसँगै राख्न खोज्छौँ। हावेभर हामीले वेस्टको इक्जाम्पल लिनु पऱ्यो भने वेस्टर्न कम्पनीजहरूको चाहिँ पावर एक्सर्साइज र पावर डिस्ट्रिब्युसन एकदमै राम्ररी गरेका छन् उनीहरूले।
ओके।
फाउन्डर्सहरू they are more involve on strategic planning, होइन? कम्पनीलाई कसरी अगाडि बढाउने, कम्पनीको 5 इयर्स प्लान के हो, कम्पनीको 10 इयर्स प्लान के हो, अथवा प्रडक्ट के दिन सकिन्छ, सर्भिसेसमा कसरी सुधार गर्न सकिन्छ।
हजुर। के हो, राइट। Okay.
So management more involve, more busy into planning, होइन?
right. बाहिरतिर चाहिँ, वेस्टर्नतिर चाहिँ।
बाहिरतिर चाहिँ जस्तो मैले पनि काम गरेर हेर्दाखेरि, होइन, अब जो टप लेभल म्यानेजमेन्टमा हुनुहुन्छ उहाँहरूको 60% टाइम चाहिँ मिटिङ्समै जान्छ।
ओके।
उहाँहरू चाहिँ अब यो त्यो फाउन्डेसन स्ट्रङ कसरी गर्ने, कम्पनीलाई कसरी प्रफिटेबिलिटी बनाउने, र 40% चाहिँ एक्जिक्युसनमा हुन्छ। हाम्रो यहाँका लिडर्सहरूको चाहिँ 80% चाहिँ एक्जिक्युसनमा छ कि अपरेसनमै बिजी।
अपरेसनमै बढी जसो टाइम लाग्नुभयो सब, मैले भने नि सबै आफै गर्न खोज्ने, होइन?
उहाँले चेक पनि आफै काट्नुहुन्छ, ब्याङ्क पनि आफै जानुहुन्छ, क्लाइन्टलाई पनि आफै भेट्नुहुन्छ, सर्भिस डेलिभरी पनि आफै गर्नुहुन्छ।
हजुर। राइट।
भन्दाखेरि उहाँले एक्सपेन्सन कहिले सोचे नि त?
दुईवटा कुरा अलग अलग भयो नि त सर, एउटा अपरेसन भयो, एउटा एक्सपेन्सन भयो वा प्लानिङ भयो, होइन?
हो हजुर हजुर
अब प्लानिङ र प्लानिङको सबै काम छोडेर म अपरेसनमा लाग्यो भने त बिजनेस कहिले ग्रो हुने, होइन?
हजुर हजुर हो हो।
त्यो स्पेसिफिकेसनमा कहिले जाने भन्ने कुरा आउँछ।
सो यो कुरा चाहिँ दुईवटा हो, यसलाई चाहिँ दुईवटा डिफ्रेन्ट वेमा ट्रिट गर्नुपर्छ।
राइट।
र हजुरकै पोडकास्टबाट म के रिकमेन्ड गर्न चाहन्छु भन्दाखेरि अब इन्सपायरिङ एन्टरप्रेनर्स अथवा जो आउन खोज्नु भएको छ, हजुरले आफ्नो टाइम चाहिँ बढी स्ट्राटेजिक प्लानिङ, मिटिङ्सहरूमा, होइन, कोलाबोरेसन्सहरूमा बढी दिने, एक्जिक्युसनमा टिम राख्ने।
हजुर। एक्जिक्युसनमा हरेक चिजहरूमा टिम राख्ने, होइन? अब त्यसमा त सबभन्दा ठुलो रोल त एचआरकै आउँछ होला जस्तो लाग्छ।
अब एचआर भनेको ब्याकबोन भइहाल्यो, होइन?
होइन, यो छ नि सर, एउटा जस्तै डिग्री पढ्यो, होइन, +2 पछि अहिले जुन बाहिर जाने क्रम बढेको छ नि, यो पनि सायद यसैले हो कि एउटा कम्पेरिजन भयो कि। जस्तै म अब डिग्री पास गरिरहेको छु, ब्याचलर पास गरिरहेको छु, अनि नेपालकै कम्पनीमा जब गर्न खोज्दाखेरि चाहिँ तपाईँले भने जस्तै 40,000 मेरो एक्सपेक्टेसन छ, 20,000 मात्रै दिइरहेछ, होइन? अनि झ्याप्पै म छोडेर चाहिँ बाहिरै गइदिएँ, होइन, भने चाहिँ राम्रैसँग मेरो तलब 60-70 हजार, 1 लाख 2 लाखसम्म पाउने चान्सेस पनि हुन्छ, होइन? त्यही भएर पनि यो अब यहाँ बाहिर गए पाइहाल्छ, अनि यहाँ किन बस्ने भन्ने पनि छ कि यो के छ तपाईँको यसमा?
यस्तो छ, अब हजुरले हाम्रो वर्कफोर्स कति बाहिर छ भन्ने कुरा हेर्न चाहनुहुन्छ, खोज्नुभयो भने चाहिँ अराउन्ड 35-40 लाख वर्कफोर्स चाहिँ हाम्रो नेपालभन्दा बाहिर छन्। युथ, होइन, जुन चाहिँ तपाईँको नेपालमा हुनुपर्ने हो।
35-40 लाख।
35-40 लाख युथ बाहिर छन् र उनीहरूले चाहिँ लगभग नेपालमा 1.1 billion US dollar remittance पठाउँछन्। Over a billion dollar remittance आउँछ हाम्रो नेपालमा इयरली।
इयरली, हजुर।
इयरली। अब क्वेसन कहाँ आयो भन्दाखेरि नेपालले त्यो 35-40 लाखजनालाई रोजगार दिन सक्छ भन्ने आयो। मेरो डेटा अनुसार सक्दैनौँ।
सक्दैन।
हामीले हाम्रै होम ग्राउन्डमा त्यो कन्जम्सन गर्ने क्यापेसिटी छैन। सो त्यो क्यापेसिटी नहुँदाखेरि हाम्रो युथहरू बाहिर जाने हो। अब हाम्रो दुई किसिमको युथ बाहिर जान्छ, एउटा ब्लू कलरमा, अर्को व्हाइट कलरमा। ब्लू कलर भनेको हजुरको सामान्य कामहरू जुनहरू अफिसमा हुन्छ, त्यसको लागि चाहिँ
लेबर कामहरू।
भनौँ न, जुन चाहिँ हात खुट्टाले गर्ने कामहरू छ, जसमा चाहिँ हजुरको एजुकेसनल डिग्री कम प्रयोग हुन्छ। एउटा चाहिँ त्यसलाई चाहिँ हामीले ब्लू कलर भन्छौँ।
स्किल्सहरू, बेसिक स्किल्सहरू।
अर्को चाहिँ हजुरको व्हाइट कलर, जसमा चाहिँ हजुरको इन्जिनियर्सहरू हुने भयो, डक्टर्सहरू हुने भयो, चार्टर्ड एकाउन्टेन्ट्सहरू हुने भयो। सो दुइटै किसिमको युथहरू चाहिँ बाहिर गइराख्नु भएको छ। अब यो नेपालमा साँच्चै स्कोप कम भएर हो, यो चाहिँ अब टाइमले नै भन्छ। कस्तो छ भन्दाखेरि अब हाम्रो नेपालको एक्सपेन्डिचर प्याटर्न हेर्नुहुन्छ भने हामीलाई अलि खर्च गर्न चाहिँ मनपर्छ। हाम्रो यदि 50,000 इन्कम छ भने हामीले मन्थली 60-70 हजार खर्च गरिदिन्छौँ।
नेपालमा।
नेपालमा हामी क्रेडिटमा चल्छौँ। किनभने हामी त्यस्तो सिस्टमेटिक वे अफ स्पेन्डिङ छैन।
छैन।
र हाम्रो खर्च बढ्दै गर्दाखेरि चाहिँ करेन्ट वर्क, करेन्ट इम्प्लोइमेन्टले अथवा करेन्ट जहाँ काम गर्दै हुनुहुन्छ त्यसले धान्न सक्छ, सक्दैन भन्ने चाहिँ देखिन्छ। So one person tend to work multiple jobs, होइन? र त्यो मल्टिपल जब गर्दै गर्दाखेरि चाहिँ हुन्छ। अब त्यो कतिपय केसमा चाहिँ नेपालमा अब अपर्च्युनिटी नपाएर नै बाहिर गएको चाहिँ जस्तो लाग्छ मलाई। हजुर।
जस्तै अपर्च्युनिटी खोज्दै गर्दाखेरि क्या नेपालमा चाहिँ अहिले तपाईँले यत्रो कम्पनीहरू सर्भिस दिँदै हुनुहुन्छ, होइन? अब यो हामीले त अब जसरी भयो नि नेपाली वर्कफोर्सलाई नेपालमा रिटेन गर्ने केही उपायहरू त खोज्नु पऱ्यो नि त, होइन? अब एउटा त के छ भने नेपालको ओन्ली ब्याचलर डिग्री, मास्टर डिग्रीले मात्रै काम चल्दैन भन्ने कुरा कम्पनी जो जब प्रोभाइडर छ उनीहरूले पनि बुझिसकेका छन्, होइन? र अब त हाम्रो सायद यहाँका जो जब सिकरहरू छन्, जो चाहिँ स्टुडेन्टहरू छन्, उनीहरूले पनि बुझेका छन् कि जस्तो लाग्छ। त्यही भएर बाह्रपछि नि बाहिर गइरहेछन्, होइन? अब यो यसलाई चाहिँ रोक्नको लागि जस्तै भनौँ न, अहिलेको हाम्रो कुन चाहिँ सेक्टरमा फोकस गऱ्यो भने चाहिँ स्टुडेन्टहरूले, होइन, कस्तो स्किल्सहरूमा फोकस गऱ्यो भने चाहिँ भनौँ न यहीँको इन्डस्ट्रीहरू चाहिँ रिटर्न गर्न सकिन्छ कि? के गर्न सकिन्छ
अब अहिले इमिडिएटली हजुरको क्वेसनको एन्सर दिनु पर्दाखेरि दुईवटा सेक्टर छ जसमा चाहिँ हाम्रो एम्पल रेभेन्यू हामीले जेनेरेट गर्न सक्छौँ र त्यो रेभेन्यूबाट चाहिँ हामीले इम्प्लोइमेन्टतिर लग्न सक्छौँ, होइन? एउटा भनेको टुरिज्म हो। सो टुरिज्मले अब नेपालमा पनि हजुरको भनौँ न 5 मिलियन, 10 मिलियन टुरिस्टहरू हामीले एट्र्याक्ट गर्न सक्यो भने यसमा ठुलो इम्प्लोइमेन्ट अपर्च्युनिटी हामीले क्रिएट गर्न सक्छौँ, जसमा थोरै स्किलदेखि लिएर हाइएस्ट स्किलसम्मको इम्प्लोइमेन्ट अपर्च्युनिटी हामीले प्रड्युस गर्न सक्छौँ। अर्को भनेको IT sector हो। IT सेक्टरमा अब जसरी हामीले लास्ट फिजिकल इयरमा हामीले हेऱ्यौँ, होइन, अब ओभर 600 मिलियन युएस डलरको कन्ट्रिब्युसन छ, होइन। यो चाहिँ on the record, off the record अब कतिपय फ्रिल्यान्सर्सहरूले जुन चाहिँ अब पर्सनल लेभलमा काम गरिराख्नु भएको छ, होइन, त्यसमा चाहिँ धेरै नै छ।
कति छ? काम गरिरहेछ, क्यासमा काम गरिरहेछ, के छ?
सो यो दुईवटा सेक्टरमा हामीले अलिकति प्रायोरिटाइज गऱ्यौँ भने सर्ट रनमै हामीले धेरैभन्दा धेरै वर्कफोर्सहरू नेपालमै कन्ज्युम गर्न सक्छौँ, धेरैभन्दा धेरै जब अपर्च्युनिटिजहरू पनि क्रिएट गर्न चाहिँ सक्छौँ नेपालमै।
ओके, भनेपछि IT सेक्टरतिर चाहिँ बढी स्टुडेन्टहरू फोकस एउटा चाहिँ भनौँ न अहिलेको यहाँ अपर्च्युनिटी अनुसार, नेपालको अपर्च्युनिटी अनुसार चाहिँ
हजुर, IT र हस्पिटालिटी भनौँ। हजुर, IT and hospitality चाहिँ दुईवटा सेक्टर हो जसमा चाहिँ हामीले ह्युज इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ क्रिएट गर्न सक्छौँ।
हस्पिटालिटी सेक्टरतिर चाहिँ यहाँको कम्पनीहरूले त्यो सेक्टरमा बढी इम्प्लोइ कन्जम्सन पनि गर्न सक्छन्, होइन, हायरिङमा पनि।
हजुर हजुर हजुर।
भनेपछि त्यसमा चाहिँ थुप्रै के IT सेक्टरमा र यो हस्पिटलमा थुप्रै अझै पनि भ्याकेन्सीहरू थुप्रै आइरहेछ कि के छ?
म हजुरलाई अहिले चाहिँ एज अ इकोनोमी स्लो नै छ, तर म हजुरलाई कोभिडको बेलाको एउटा इक्जाम्पल दिन्छु।
हजुर।
अब सबैजना हामी घरमै थियौँ, होइन, अब रिस्क एकदमै ठुलो थियो त्यति बेला चाहिँ, सर्भाइभल वाज the thing, तर IT sector was booming त्यो बेलामा।
ओके।
एउटा कम्पनी, अब मैले नाम लिन मिल्दैन अहिले, उहाँ हाम्रो क्लाइन्ट हुनुहुन्छ, सबैजना कोभिडमा तर्सेर घरमा बसिरहेको बेलामा उहाँले मलाई फोन गरेर दिवसजी हामीलाई नेक्स्ट क्वार्टरमा 500 जना मान्छे चाहियो भन्नुभएको थियो,
हजुर। 500 जना मान्छे आइटीको।
आइटीको।
Okay.
So US based company थियो, उहाँहरूले अक्वायर गर्नुभएको रहेछ कुनै प्रोजेक्ट चाहिँ। अनि त्यसमा चाहिँ अब नेपालको कस्ट अफ अपरेसन्स अलि सस्तै पर्छ युएसमा हायर गर्नु र नेपालमा म्यान पावर हायर गर्नु। अनि मैले भने हुन्छ, डेफिनेटली why not, यस्तो डार्क टाइममा तपाईँले इम्प्लोइमेन्ट क्रिएट गर्दै हुनुहुन्छ, we will definitely support.
Okay.
र त्यो इन्डस्ट्री चाहिँ हजुरको हेल्थ केयर सेक्टरमा रहेछ, होइन। अब हेल्थ केयरमा अनि हामीले रिसर्च गर्दै गर्दाखेरि चाहिँ अब जुन अघि जुन मैले डिमान्ड एन्ड सप्लाईको कुरा गरेँ, स्टुडेन्टसँग डिग्री छ तर नलेज छैन भन्ने कुरामा, अब हेल्थ केयरमा चाहिँ स्टुडेन्टै भेटेन, होइन।
हजुर हजुर। ओके।
सो स्टुडेन्ट्स ग्रेजुएट भेटे तर हेल्थ केयर सेक्टरमा एक्सपर्ट भएको अथवा 6 महिना इन्टर्नसिप गरेका मान्छेहरू चाहिँ भेटेन। सो लास्टमा चाहिँ हामीले त्यो प्रोजेक्ट चाहिँ उहाँको इन्डियामा पनि सब्सिडारी कम्पनी थियो, त्यो चाहिँ अब इन्डियामा थ्रो गर्नुपर्ने भयो।
हजुर। त्यो किन भेटेन सर त्यो स्टुडेन्टहरू, के भयो?
अब नेपालमा हजुरको एकाडेमिक सेक्टरले चाहिँ यो इन्डस्ट्री रेडी करिकुलमहरू चाहिँ नबनाएको देखिया छ र इन्डस्ट्रीले मागे अनुसार, जस्तो हेल्थ केयर सेक्टरले मागे अनुसारको नलेज, उहाँहरूको स्किल सेट त्यो म्याच नभएको हुनाले चाहिँ त्यो प्रोजेक्ट नेपालमा अब्जर्भ गर्न सकिएन र हाम्रो छिमेकी राष्ट्रलाई चाहिँ त्यो प्रोजेक्ट एउटा उहाँको सब्सिडारी कम्पनीलाई चाहिँ गयो।
हजुर हजुर। ओके।
हजुर,
उता इन्डियन कम्पनीलाई त्यो सबै जब गयो होइन, हामीसँग त्यस्तो मेन त्यो ट्रेन्ड मेन पावर नभएको कारणले होइन।
सबै जब गयो, हामीले एउटा पनि जब यहाँ चाहिँ क्रिएट गर्न सकेनौँ। नपावर। हजुर
भनेपछि यो स्किल ग्याप त ठुलै देखिरहेको छ कि सर होइन नेपालमा।
हजुर।
अब हामीसँग जेनरल नलेज छ, जेनरल डिग्री छ होइन, तर स्पेसिफिक स्किल्सको चाहिँ एकदमै कमी भएको देखिएको छ कि है। अब तपाईँले अब यसलाई चाहिँ कसरी यो ब्रिजिङ कसरी गर्न सकिन्छ? तपाईँले त बाहिर पनि थुप्रै काम गरिसक्नु भएको छ है, यसको चाहिँ के के हुनसक्छ सल्युसनहरू हामीले?
हजुर, जस्तो इक्जाम्पलको लागि अब हाम्रो नियरेस्ट कन्ट्री नै हेरौँ, इन्डियाको, होइन।
हजुर हजुर।
कुनै पनि जब, हजुरको जब डिस्क्रिप्सन हेर्नुभयो भने त्यो पर्टिकुलर रोलमा चाहिँ एउटा सर्टिफिकेसन भनेर चाहिँ उसले मागेको हुन्छ, चाहे त्यो एकाउन्टिङको लागि होस्, चाहे आइटीको लागि होस्, चाहे एचआरको लागि होस्, केही न केही कोर्स रिक्वायर्ड म्यान्डेटरी राखिदिया हुन्छ।
ओके ओके। ए
सो त्यसले गर्दाखेरि के हुन्छ भन्दा स्टुडेन्ट्सले पहिल्यै प्रिपेयर गरेर जान्छ, होइन।
ओके। हजुर।
जस्तो अब एकाउन्टेन्ट माग्नु भएको छ, ट्याली चलाउन आउँदैन अरे, हजुर राख्नुहुन्छ?
राख्ने अभियसली।
राख्नुहुन्न, होइन। अब हजुरको आफ्नै सिए फर्म छ, होइन, सिए फर्ममा हजुरले ट्याली चलाउनै जान्दैन, त्यो मान्छेलाई कसरी हजुरले ट्रेन गर्न सक्नुहुन्छ?
राइट।
सो हजुरको कस्ट अफ हायरिङ त एकदम महँगो हुने भयो, उसलाई हायर गर्नु पऱ्यो, उसलाई 2-3 महिनाको ट्रेनिङ दिनु पऱ्यो, सिस्टम फ्रेन्डली बनाउनु पऱ्यो, त्यसपछि बल्ल ऊ जब रेडी हुन्छ।
राइट।
अब त्यो कस्ट कसले अब्जर्भ गर्ने त, होइन? सो यो केसमा चाहिँ स्टुडेन्ट्स अथवा जसले जब खोजिराख्नु भएको छ र कम्पनी जसले चाहिँ वेल ट्रेन्ड म्यान पावर खोजिरहनु भएको छ, उहाँले एकदमै अन्डरस्ट्यान्ड के गर्नुपर्छ भन्दाखेरि कम्पनीको साइडबाट जब डिस्क्रिप्सनमै उहाँले रिक्वायर्ड स्किल्स र रिक्वायर्ड ट्रेनिङ भनेर राखिदिनु, है,
हजुर। यो कोर्सेस चाहिँ गरेर आएको हुनु पऱ्यो।
आएको हुनु पऱ्यो। जस्तो एकाउन्टेन्ट भएको छ, उसलाई ट्याली अब के के छ, इआरपी के के चलाउन जान्नुपर्ने हो, त्यो चलाउन जानेर, होइन, 3 महिना 6 महिना काम गरेर आएपछि बल्ल जागिर पाउने भनेर हामीले
हजुर होइन। एउटा जस्तै भनौँ नेपालको एउटा कल्चर अलिकति चाहिँ कहाँ ल्याकिङ देखिया छ भन्दाखेरि दुवैतर्फबाट, अब इम्प्लोइको तर्फबाट चाहिँ कुनै एक्स्ट्रा मैले कोर्सेसहरू लिनुपर्छ होइन, मैले मार्केट रेडी हुनको लागि चाहिँ केही एक्स्ट्रा कोर्सेसहरू, रिलेभेन्ट कोर्सेसहरू पढाइ सँगसँगै होइन, मैले ब्याचलर गरिरहेको छु, डिग्री गरिरहेको छु, that's fine, तर सँगसँगै मैले एडिसनल के के कोर्सेस लिएँ भने चाहिँ मैले डिग्री पढाइसक्नु बित्तिकै चाहिँ कम्पनीले मलाई अफर गरोस्।
हजुर।
त्यो एउटा ल्यागिङ देखिएको छ कम्पनी तर्फबाट पनि। जस्तै उनीहरूले चाहिँ म यो यो कोर्सेस भएपछि मात्रै हायरिङ हुन्छ नत्र हुँदैन भन्ने कुरा चाहिँ एउटा त्यो कल्चर आयो भने पनि, जस्तै यो कुरा त बाहिरतिर होला नि त।
हजुर।
होइन, तपाईँले
बाहिरतिर चाहिँ छ होइन, असेसमेन्टहरू हुन्छ।
हजुर।
असेसमेन्टमा जस्तो टेक्निकल, अब आइटीकै कुरा गरौँ, टेक्निकल असेसमेन्टमा पास भएपछि बल्ल अफर गर्ने हो।
हजुर।
होइन, फेल भयो भने अफर गर्दैन। सो IT कम्पनीजहरूले चाहिँ क्लियरली लेखेको हुन्छ कि तपाईँसँग यो यो एक्सपिरियन्स, यो यो सर्टिफिकेसन, यो यो ट्रेनिङ भएको हुनुपर्छ।
ओके, हजुर, हुनुपर्छ।
जस्तो एउटा प्रोजेक्ट म्यानेजरले प्रोजेक्ट म्यानेजमेन्टमा अप्लाई गर्नलाई पिएमपी सर्टिफिकेसन हुनुपर्छ बाहिर।
ओके।
पिएमपी सर्टिफिकेसन भयो भने उसले भनेको जस्तो रोजेको जस्तो स्यालेरी र डेजिग्नेसन पाउँछ, नभए उसले पाउँदैन।
ओके,
होइन। सो हामीले यहाँ के देख्यौँ भन्दाखेरि नेपाली इन्डस्ट्रीहरूले चाहिँ अवेरनेस चाहिँ गर्नु पर्यो, अब एजुकेट चाहिँ गर्नु पर्यो, कम्युनिकेट चाहिँ गर्न थाल्नु पर्यो मार्केटमा कि तपाईँले जुन इन्डस्ट्रीमा काम गर्न खोज्नु भएको छ, जुन डिपार्टमेन्टमा काम गर्न खोज्नु भएको छ, त्यो डिपार्टमेन्टको यो यो स्किल्स चाहिँ तपाईँले सिकेर आउनु पर्यो, then हामीले चाहिँ जब दिन्छौँ भन्ने कुरा चाहिँ कम्युनिकेट चाहिँ गर्नु पर्यो।
हजुर है। अहिले जस्तै यो प्रब्लमले पनि होला कि जस्तै हाम्रै अब हामीले बिजनेस कन्सल्टिङ कम्पनी चलाउँछौँ होइन, कन्सल्टिङहरू गर्छौँ फाइनेन्स रिलेटेड है। यहाँ पनि के प्रब्लम देखेँ भन्दाखेरि कम्पनीको मान्छेहरू कसरी आउँछन्, जस्तै मैले राम्रै पैसा दिएर राखेको थिएँ एकजना स्टाफ होइन, अनि अब जस्तै उसलाई चाहिँ मैले काम गराउन खोज्दाखेरि उसले जे जे चाहिएको छ एडिसनल कोर्सेसहरू, उसले त्यो ट्रेनिङहरू केही पनि ल्याएको छैन वा त्योसँग नलेज छैन, उसले त्यो काम पनि गर्न सक्दैन एक त होइन। त्यसमाथि चाहिँ माइन्डसेट हाम्रो कस्तो छ भने बढी खोजो बढी खोजो भन्ने, अनि यता पाएन भने अर्कोमा सिफ्ट हुने वा विदेश सँगसँगै पासपोर्ट पनि रेडी पारेर राख्ने होइन। त्यो पनि के यो कल्चर चाहिँ अब कोही आफू जस्तै कि एउटा चाहिँ मेरो के भयो भन्दाखेरि एउटा कम्पनीमा राखेको थिएँ, अब उसको चाहिँ आफ्नै मान्छेले चाहिँ अर्को कम्पनी खोल्यो होइन, उसले त्यहाँ बोलाइदियो क्या होइन। अब यता छोडेर उता गएपछि यता त गाह्रो भयो नि त, पहिलो कम्पनीमा गाह्रो भयो नि त होइन। अनि एउटा त रिटर्न नहुने प्रब्लम होइन, एउटा चाहिँ स्पेसिफिक नलेज नहुने प्रब्लम छ, दुईवटा प्रब्लम देखिरहेको छु कि यहाँ मैले। त्यस कारणले नै अहिले चाहिँ मलाई के हुन्छ भने बढी जसोले आउटसोर्सिङ काम तपाईँले हेरिदिनुहोस् भन्छन् क्या।
हजुर।
कम्पनीमा आउटसोर्सिङ तपाईँले गरिदिनुहोस्, बरु तपाईँ भयो भने त यहाँ बस्नुहुन्छ, एउटा मान्छे गयो भने अर्को हालिदिनुहुन्छ होइन। तर डाइरेक्ट चाहिँ त्यो इम्प्लोइलाई नै विश्वास गर्ने सिनारियो देखिएन क्या हाम्रो नेपाली कम्पनीहरूमा चाहिँ होइन। अब यो के के कारण हुनसक्छ कि यसलाई कसरी हामीलाई त यो सल्युसन चाहियो नि।
अब यो कस्तो भन्दाखेरि हाम्रो इन्डस्ट्रीले सकेसम्म काम अफर गर्दाखेरि चाहिँ लो कम्पन्सेसनमा अफर गर्छन् होइन, किनभने हाम्रो मार्केटमा कम्पिटिसन एकदमै धेरै छ।
हजुर।
नेपालमा सिन्स it's open market, मान्छेले कम्पनी दर्ता गर्न पाइन्छ र लोभन्दा लो कस्टमा चाहिँ उनीहरूले सर्भिस दिन सक्छ होइन।
हजुर,
अब कस्तो छ भन्दाखेरि प्राइस ओभर क्वालिटीको कुरा हो होइन। तपाईँले प्राइस राम्रो प्रिमियम तिर्नुहुन्छ भने क्वालिटी डेफिनेटली राम्रो पाउनुहुन्छ।
हजुर।
त्यो कुराहरू चाहिँ हामीले क्लाइन्टले कस्टमरले बुझ्नुपर्ने हुन्छ। र रिटेन्सनको कुरा जहाँ आयो त्यहाँ चाहिँ अब यो कम्पन्सेसन नै हो होइन। यो कुनै पनि संस्थाले कुनै पनि इम्प्लोइलाई किन कसरी रिटेन गर्ने भन्दाखेरि दुई तिनवटा फ्याक्टर छ।
ओके।
एउटा हजुरको इन्भाइरोमेन्ट होइन।
हजुर
अब इन्भाइरोमेन्ट भन्नाले पनि के भन्छ भन्दा उसले काम गर्दाखेरि उसले नयाँ कुरा सिक्न पाएको छ कि छैन, एक्सपोजर उसको भइरहेको छ कि छैन, उसको पर्सनल लर्निङ भइरहेछ कि छैन, भइरहेछ भने ऊ बस्छ, भएको छैन भने उसले अर्को ठाउँ खोज्न थाल्छ।
ओके, हजुर, हजुर,
लर्निङको साथसाथ उसको मेन्टल वेलबिङको टेकन केयर भएको छ कि छैन होइन, त्यो कुराहरू पनि इन्भाइरोमेन्टमै पर्ने भयो।
ओके,
अर्को फेयर कम्पन्सेसन, जस्तो हजुर उसले कतिको इनपुट दिइरहेको छ त्यो संस्थामा, त्यो अनुसारलाई उसलाई आउटपुट छ कि छैन होइन, अथवा उसको आउटपुट अनुसारको इनपुट छ कि छैन होइन। यदि त्यो राइटली ब्यालेन्स छ भने उसले छोडेर
पर्फर्मेन्स एप्रेजलको कुराहरू भन्छ नि, त्यस चाहिँ अलिकति कम देखिन्छ हाम्रो कम्पनीहरूमा, होइन?
हजुर, जस्तो अब इक्जाम्पलको लागि चाहिँ मलाई 10वटा काम अराएको छ, मैले 10वटाको 10वटै गरेँ अरे विदिन प्रिडिफाइन्ड टाइम भनेपछि त्यो अनुसारको मैले कम्पेन्सेट गर्नु पाउनुपर्ने हो। अब काम चाहिँ 10वटा अराएको छ, 6वटा गरेको छ, 4वटा गर्न सकेको छैन भने चाहिँ उसले बढी माग्ने अथवा फेयर कम्पेन्सेसन माग्ने भन्ने कुरा अलि उचित हुँदैन।
जस्तै रिटेन गर्ने अरू पनि के हुनसक्छ, एउटा इसोप पनि छ नि, होइन? इसोपबाट पनि जस्तै अब भनौँ न एउटा स्टार्टअप छ, हामी नयाँ नयाँ काम सुरु गर्दैछौँ भर्खरै, अब सुरुमै हामीले त्यति राम्रो स्यालेरी दिएर एकदमै दिएर राख्न नसकौँला, होइन? तर त्यो केसमा चाहिँ जस्तै भनौँ न अलिबाबा ज्याक माले नि के गरेको थियो भन्दाखेरि सुरुमा अलिबाबा सुरु गर्दाखेरि उसँग त पैसा थिएन, होइन? अनि उसले रिसेप्सनलाई पनि सेयर दिएर राखेको थियो अरे, होइन? इसोप दिएर ठुलो भएपछि चाहिँ यो पैसा धेरै हुन्छ भनेर चाहिँ त्यो सपना देखाएर राखेको थियो अरे, होइन? पछि 0.1% सेयर पनि त्यो रिसेप्सनले पाउँदाखेरि कति मिलियन डलर भएको थियो अरे कि, त्यो एउटा इसोपको केस पनि।
यो केस हजुर, अब यस्तो गर्न सकिन्छ, जस्तो कुनै कम्पनीको भिजन एकदमै राम्रो छ, होइन, अब प्रोडक्ट एन्ड सर्भिसेस एकदमै राम्रो छ र फाउन्डरले इम्प्लोइलाई चाहिँ फ्युचर देखाउन सक्यो, ग्रोथ छ भने चाहिँ इम्प्लोइ स्टक अप्सनको यो एकदमै राम्रो पनि हो। नेपालमा फ्यु स्टार्टअप कम्पनीजहरूले एक्सर्साइज पनि गरिराख्नु भएको छ, जसमा चाहिँ उहाँहरूले चाहिँ अब स्यालेरी प्लस उहाँहरूलाई चाहिँ इम्प्लोइ स्टक अप्सन प्रोभाइड गर्छ। अब ठुलोभन्दा ठुलो जस्तो जायन्ट कम्पनी गुगलले पनि गरेछ, रिटेन गर्नको लागि चाहिँ उसले मिनिमम 3 इयर्स काम गर्यो भने चाहिँ त्यो स्टक अप्सन एलिजिबल हुने, एलिजिबल हुने र पछि छोडेको केसमा चाहिँ उसले चाहिँ त्यो बराबरको पैसा पाउने अप्सन्स पनि छ।
एलिजिबल हुन्छ,
त्यो हामीले नेपालमा इन्ट्रोड्युस गर्यो भने चाहिँ I think it would be a best option.
त्यसले पनि चाहिँ अलिकति लङ टर्म रिटेन्सनमा, लङ टर्म इम्प्लोइमेन्टमा ठुलो हेल्प गर्न सक्छ।
रिटेन गर्न कुनै पनि इम्प्लोइ एउटा संस्थामा चाहिँ मिनिमम अब तपाईँको केपिएमजीको रिपोर्टै हेर्नुभयो भने पनि उसले निकालेछ 2 वर्ष अरे टिक्ने, त्योभन्दा बढी चाहिँ बोनस अरे कम्पनीको लागि भनेर उसले रिपोर्ट निकालेछ।
ओके, जेनरलमा एभरेज
एभरेजमा उसले इन्डस्ट्री वर्ल्ड वाइड मल्टिनेसनल नै भयो कन्सल्टिङ फर्म, होइन? किनभने अब अहिले डिफ्रेन्ट जेनेरेसनहरू आइरहेछ, जेनजीहरू आइरहेछ, जेन एक्सहरू छ, होइन? अब यो डिफ्रेन्ट जेनेरेसनका वर्कफोर्सहरू सँगै काम गर्दाखेरि क्लासहरू हुने, आइडियामा भेरिएसन्सहरू आउने, एक्जिक्युसन्समा प्रब्लमहरू हुने भएको हुनाले पनि हुनसक्छ है। यो खालि कम्पेन्सेसनले मात्रै होइन कि धेरै यो इन्भाइरोमेन्ट भन्ने कुरा एकदमै आफैमा पनि सोफिस्टिकेटेड छ। यस्ता कुराले पनि मान्छे बस्ने नबस्ने भन्ने कुराहरू हुन्छ।
जस्तै अघि तपाईँले कम्पनीमा रिटेनको लागि एउटा ट्रेनिङ जस्तो पनि चाहिन्छ भन्नुहुन्छ नि, जस्तै कम्पनी नेपालमा त्यस्तो कति कम्पनी होला जसले आफ्नै training in house training center राखेर, होइन, नयाँ इम्प्लोइलाई ग्रुम गरेर, जस्तै अघि तपाईँले भन्नुभएको थियो 40,000को ठाउँमा म अहिले 20,000 दिन्छु, तर 3 महिना हामी ट्रेन गराउँछौँ, त्यसपछि I can pay him 40,000 or whatever his requirement भनेर भन्नुभयो। त्यस्तो कल्चर कतिको छ अहिले नेपालमा, कस्तो भइरहेको?
अब जस्तो हामीले दुई किसिमले हेर्नुपर्छ यसलाई चाहिँ, एउटा स्ट्रक्चर्ड कम्पनीज, अर्को चाहिँ अनस्ट्रक्चर्ड कम्पनीज। स्ट्रक्चर्ड कम्पनीज भनेको जो चाहिँ अब ब्याङ्क वित्तीय संस्थाहरू भयो, जहाँ चाहिँ अलरेडी उनीहरूको पोलिसी छ, होइन, certain percentage of the revenue चाहिँ लर्निङ एन्ड डेभलपमेन्टमा जाने, इम्प्लोइको ट्रेनिङमा जाने, उनीहरूको स्किलिङमा जाने भनेर चाहिँ पोलिसीले नै तोकिदिएको छ, होइन? त्यो सर्कुलेसन पनि तपाईँको अडिटमा पनि त्यो देखिन्छ। र अनस्ट्रक्चर भन्नाले अब जस्तो अब सानो स्मल मिडियम अर्गनाइजेसन जसको चाहिँ अब क्यापिटल थोरै हुन्छ, त्यहाँ चाहिँ पोलिसी त्यस्तो छैन। त्यही भएर चाहिँ उहाँहरूले स्किल्ड म्यान पावर खोज्नु भएको हो। हाउएभर साइजेबल अर्गनाइजेसनले अहिले थुप्रै कम्पनीजहरू छ, ग्रुप अफ कम्पनीजहरू छ, जसले चाहिँ आफ्नै प्रफिटबाट सर्टन पर्सन चाहिँ छुट्याएर र in house training for employees, जस्तो इक्जाम्पलको लागि एउटा मिडल लेभल अफिसर छ, उसलाई चाहिँ अब म्यानेजर बनाउनु पऱ्यो अरे। अफिसरलाई म्यानेजर बनाउँदाखेरि त बिचमा त हजुरको धेरै अपस्किलिङ गर्नुपर्ने हुनसक्छ, जस्तो how to manage the team, how to effectively take the lead, होइन, ग्रिभेन्सेस कसरी सल्भ गर्ने। अब ऊ पहिला उसको अन्डरमा 2 जना थियो, अहिले 20 जना हुन्छ होला, त्यो 20 जनालाई कसरी म्यानेज गर्ने भन्ने कुराहरूको ट्रेनिङहरू फ्यु अफ the अर्गनाइजेसन्सहरूले सुरु गरिसक्नु भएको छ।
अपस्किलिङको लागि।
अपस्किलिङ।
ओके।
अनि त्यो अपस्किलिङमा उसले पास गरिसकेपछि बल्ल उसलाई चाहिँ म्यानेजर लेभलमा प्रमोट गर्ने, होइन?
ओके, हजुर।
त्यो भएपछि के हुन्छ भन्दाखेरि the person is ready for the growth. ग्रोथको लागि पनि त रेडी हुनु पऱ्यो नि त, होइन? जस्तो इक्जाम्पल, साइकल चलाइरहेछ, उसलाई मोटरसाइकल दियो, होइन, तर लाइसेन्स छैन मोटरसाइकलको भने भोलि तलमाथि पऱ्यो भने के हुन्छ?
हो।
एक्सिडेन्ट पर्छ। त्यही भएर यो ट्रेनिङ र यो लाइसेन्स भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, होइन?
हजुर।
अनि हजुर, few of the companies have started doing it.
जस्तै भनौँ न, यो अब म एउटा स्टुडेन्ट हो होइन, अहिले 25 वर्ष भएँ, डिग्री पनि सकाएँ, ब्याचलर सकाएँ, डिग्री पनि सकाएँ है, अब हातमा त जब छैन। जस्तै अब ग्राउन्ड लेभलमा कुरा गर्दाखेरि चाहिँ अब आजदेखि चाहिँ मैले कसरी अगाडि बढ्ने कि, जस्तै नेपालमै मलाई बस्नु छ भने what should I do, what should I move होइन, अब नेपालमा यो जब रेडी हुनलाई है के के कसरी चाहिँ अगाडि बढ्नु पर्ला तपाईँको एक्सपिरियन्स अनुसार?
हजुर। हजुर। हजुर, दुईवटा तरिका छ।
हजुर।
एउटा ट्यालेन्ट कनेक्टको वेबसाइटमा आउने, सो ट्यालेन्ट कनेक्ट होइन, सो ट्यालेन्ट कनेक्ट्सले एउटा जब पोर्टल पनि, ल्यान्डिङ पेज पनि हाम्रो छ, जसमा चाहिँ 250+ कम्पनीजले चाहिँ अब आफ्नो हायरिङहरू गर्नुहुन्छ, लिस्टिङहरू गर्नुहुन्छ, एउटा त्यहाँबाट पाउने भयो।
ओके। हजुर। ओके। हजुर।
अर्को चाहिँ इन्टर्नसिप गर्नु पऱ्यो। हजुर, कुनै कम्पनी समातेर अब आफूलाई केमा इच्छा छ, accounting, digital marketing, finance, operation, HR, केमा इन्ट्रेस्ट छ, त्यो एउटा संस्था, एउटा डिपार्टमेन्ट समातेर इन्टर्नसिप गर्नु पऱ्यो।
इन्टर्नसिपमा जानु पर्यो। ओके।
पेड होस् अनपेड होस् मतलब भएन, लर्न गर्नु पऱ्यो, अहिले सिक्नु पऱ्यो।
सिक्नमा जानु।
6 महिना जति गर्नै पऱ्यो। 6 महिना गरिसकेपछि अनि बल्ल उसले अर्न गर्छ। र
यो चाहिँ पढाइ सकेपछि गर्ने कि सँगसँगै गर्ने हो?
होइन, सँगसँगै गरे पनि भयो। जस्तो धेरै जस्तो युनिभर्सिटिजहरूले पार्ट अफ the curriculum नै बनाउनु भएको छ, 6 weeks to 8 weeks हजुरले इन्टर्नसिप गर्नै पर्छ।
ओके। ओके।
तर त्यसमा चाहिँ हामीले के स्टडी गऱ्यौँ, के देख्यौँ भनेर students are not very serious about the internship opportunities.
Okay.
करिकुलमको part हो, पास हुनुपर्छ, डिग्री लिनुपर्छ भनेर गर्न थाले। लर्निङ भन्दा पनि यो डिग्री कम्पलसरी भएको हुनाले चाहिँ गर्न थाले।
हजुर।
सो हामीले यहाँ चाहिँ अलिकति माइन्डसेट चेन्ज गरेर यो लर्निङ हो, यसलाई हामीले साँच्चै हामीले आफ्नो स्किल्स इन्हान्स गर्नको लागि गर्नुपर्ने हो भनेर चाहिँ लिनु पर्यो।
ओके।
र not limited to only 6 weeks to 8 weeks, यसलाई 6 महिनासम्म गर्नुभयो भने जब त्यही कम्पनीले हजुरलाई अफर गर्छ, ल तपाईँले 6 महिना हामीसँग बस्नुभयो, सिक्नुभयो, हेर्नुभयो, उसको ट्रेनिङ पनि त भयो नि 6 महिना, उसले पनि त कल्चरली एडप्ट गर्न सिक्छ, होइन?
हजुर।
इम्प्लोयरले पनि ए यतिको मान्छे हामीलाई भए पुग्छ भन्ने हुन्छ। सो कस्ट अफ हायरिङ उसको पनि घट्यो।
घट्यो। ओके।
सो उसले बाई the time उसको इन्टर्नसिप सकिन्छ, कम्पनीले फुल टाइम अफर गरिहाल्छ, त्यही कम्पनीमा अफर बढी हुन्छ।
हजुर। ओके, त्यही कम्पनीमा अफर गर्ने चान्स पनि बढी हुन्छ।
अर कहिलेकाहीँ अफर हुँदैन अथवा ओपनिङ हुँदैन, त्यही मान्छेले अरू ठाउँमा रिकमेन्ड पनि गरिदिन्छ। सो त्यस्तो चान्सेसहरू धेरै नै भएको छ। So we recommend students to do internships.
Okay. जस्तै अब एउटा कम्पनी छ होइन, मेरै कम्पनी छ, मैले हायरिङ गर्नु पर्दाखेरि चाहिँ अब मैले चाहिँ के के कुराहरू हेर्दाखेरि चाहिँ मैले एउटा बेस्ट पाउन सक्छु भनौँ न hire.
Okay okay Okay. So यसमा दुई तिनवटा म्याट्रिक्स हजुरले बनाउनु पऱ्यो।
हजुर।
वान, हजुरको कम्पनीको कल्चर के हो, होइन?
हजुर। ओके।
सो हजुरको वर्क को नेचर अनुसारको कम्पनीको कल्चर डिजाइन गर्नुपर्ने हुन्छ।
हजुर।
इक्जाम्पलको लागि हजुरको एकाउन्टिङ फर्म हो, हजुरलाई यसमा चाहिँ धेरै प्रेसर आउँछ अडिटको बेलामा।
हजुर।
सो हजुरले हायरिङ गर्दाखेरि चाहिँ होइन प्रेसर लिन सक्ने, मल्टिटास्किङ गर्न सक्ने, होइन, लिमिटेसन अफ टाइम नहुने, होइन?
हजुर।
हजुरको अडिटमा त कहिलेकाहीँ बेलुकासम्म पनि बस्नुपर्ने हुन्छ।
हजुर।
सो यी यस्ता कुराहरू हजुरले पहिल्यै हायरिङमा राख्नुभयो भने चाहिँ हजुरको सक्सेस रेट एकदमै राम्रो हुन्छ।
ओके।
अब हजुरलाई एकदमै चाहिएको छ, अब जुन पनि ऱ्यान्डम कल्चरल फिट नहोस् उसलाई मतलब छैन भन्यो भने चाहिँ ऊ आएको हप्ता दिन 10 दिनमै उसले छोडेर जान्छ।
ओके।
सो अहिले हामीले जस्तो 200वटा कम्पनीको लागि सेवा दिँदै गर्दाखेरि चाहिँ यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर भएको छ, कल्चरली फिट, कल्चरली फिट हो, यो चाहिँ हेर्नै पर्छ, यो चाहिँ गर्नै पर्छ।
पहिलो चाहिँ कल्चरली फिट छ कि छैन आफ्नो कम्पनीमा, त्यो चाहिँ हामीले स्क्रिनिङ गर्नै पर्यो होइन?
तपाईँको स्किल भन्ने कुरा तपाईँको सिकाउन सकिन्छ, व्यवहार भन्ने कुरा सिकाउन सकिन्न, होइन?
ओके। ओके।
सो जस्तो सुरजजीको अफिसमा यो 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 व्यवहार भएको मान्छे, जस्तो इक्जाम्पल हजुरलाई क्लाइन्टलाई ग्रिटिङ गर्नुपर्ने होला, क्लाइन्टसँग सफ्टली बोल्नुपर्ने होला, क्लाइन्टको प्रेसर बुझिदिनु पर्ने हुनसक्ला, होइन?
हजुर। हजुर। हजुर।
यो तिनवटा त एकदम मस्ट have भयो। मस्ट have छ भने हायर गर्ने, स्किल त 2-3 महिनामा सिकाउन सकिहालिन्छ नि।
हजुर। ओके।
सो यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो
ओके, फर्स्ट हामीले कल्चरली फिट भएको मान्छे चाहिँ हेर्नु पर्यो।
चाहियो हो।
अरू के छ अरू प्रोसेसहरू त्यसमा?
त्यसपछि चाहिँ अब यदि टेक्निकल जब हो भने, जस्तो एकाउन्टिङ टेक्निकल जब हो, IT technical जब हो, यसमा सानो असेसमेन्ट राखिदिने, होइन, बेसिक नलेज छ कि छैन त्यो पर्टिकुलर डोमेनमा, होइन, त्यसमा पास भइसकेपछि अनि बल्ल हायर गर्ने।
हजुर, IT technical जस्तै आइटीकै। ओके। हजुर।
फेल भएको छ भने अब त्यो सब्जेक्ट म्याटरमा उसलाई नलेजै छैन, त्यो डोमेनको बारेमा उसलाई जानेकै छैन भने चाहिँ उसलाई हायर गरेर ट्रेन गर्ने it's a waste of money, waste of time.
Okay.
So one, culturally fit, another is domain assessment.
Domain assessment चाहियो। त्यसमा चाहिँ बेसिक क्राइटेरिया पास भएपछि त्यसपछि चाहिँ उसलाई सिकाउन पनि सकिन्छ होइन।
चाहियो। हो हो हो,
त्यो विषयमा चाहिँ सिकाउन 2-3 महिना ट्रेनिङ दिएर प्रोबेसन पिरियड राखेर चाहिँ त्यसरी गर्दा चाहिँ।
हजुर हजुर, हो हो हो। जस्तो एकाउन्टिङ भन्ने, अब एकाउन्ट कसैले हजुरले इन्टर्नै हायर गर्नुभयो होला अथवा एकाउन्टेन्टमै कोही हायर गर्नुहुन्छ, हजुरलाई नेपालको ल, पोलिसिज, प्र्याक्टिसेस, यो अब ट्याक्सहरूको कुरा अलिअलि उसले जानेकै छैन, केही पनि जानेको छैन भने त उसलाई त फेरि जिरो लेभलबाट सिकाउनु पर्ने हुन्छ।
हजुर।
तर उसले पढेर आएको छ, उसले प्र्याक्टिस गरेको छ भने चाहिँ उसलाई खालि हल्का ट्रेन गऱ्यो भने उसले बुझ्छ। सो दुइटा चाहिँ एकदम मस्ट हो।
ओके। मेन पावरहरूको हाम्रो नेपालीको अरू अपर्च्युनिटीहरू जस्तै के के छ सर? जस्तै नेपाली जब त एउटा छँदैछ होइन, अब मेन त हामीले त अहिलेसम्म एचआरमा जबको कुरा गऱ्यौँ, कम्पनीले कसरी हायरिङ कुरा गऱ्यौँ, अरू अपर्च्युनिटीहरू जस्तै आफै गर्न खोजे, फ्रिलान्सिङ गर्न खोज्यो भने चाहिँ त्यसमा चाहिँ के के अपर्च्युनिटिज छ?
छ जस्तो एकदमै धेरै अपर्च्युनिटिजहरू छ नेपालको केसमा र धेरै नेपालीहरू युथहरूले पनि त्यो लेभरेज गरिराख्नु भएको छ थ्रु टेक्नोलोजी, होइन।
ओके।
जस्तो thanks to internet, thanks to digitalization, अब हामी we should not be limited to only Nepali company.
हजुर।
हामीले विभिन्न प्रोजेक्टहरू बिडिङ गर्न सक्छौँ, होइन।
हजुर।
जस्तो वर्ल्ड वाइड जुन फ्रिल्यान्सिङ प्लेटफर्म्सहरू छ, होइन, त्यसमा चाहिँ नेपालीहरूले आफ्नै घरमा बसेर हजुरको डिजाइनिङको कामहरू, लोगोको डिजाइन गर्ने, त्यसपछि ग्राफिक डिजाइन गर्ने, त्यसपछि हजुरको यो प्रोजेक्ट म्यानेजमेन्टको कुराहरू भयो, डेटा एन्ट्रीको कुराहरू भयो, सफ्टवेयर डेभलपमेन्टका कुराहरू भयो, घरमै बसेर हजुरसँग स्किल छ भने हजुरले बिडिङ गरेर कामहरू जित्न सक्नुहुन्छ।
हजुर।
र कोभिडको बेलामा मैले स्टडी गरेको थिएँ, एउटा नेपालीले, म त्यो प्लेटफर्मको नाम अहिले बिर्सेँ, त्यहाँबाट लगभग लगभग वर्षमा 1 करोड जति कमाउनु भएको थियो।
हजुर। ओके। जस्तै बाहिरको कामलाई त अपवर्क भन्ने छ एउटा होइन,
अपवर्क छ, freelancer.comहरू छ, होइन, त्यहाँ धेरै यस्तो इमर्जिङ प्लेटफर्म्सहरू छ जसमा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियो प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ र एउटा भनौँ न त्यहाँनिरबाट पनि अर्निङ्स चाहिँ हुन्छ तपाईँको, बढ्न सकिन्छ।
freelancer.com छ। त्यसरी पनि अगाडि बढ्न सक्यो त्यो अरू पनि होइन। त्यसको लागि पनि त अब जस्तै अब सँगसँगै पढाइ हाम्रो जस्तै रेगुलर पढाइ सँगसँगै त्यसमा पनि फोकस गर्नु पऱ्यो, त्यो टेक्निकल स्किल्सहरूमा पनि कोर्सेसहरूमा पनि सँगै लिँदाखेरि होइन।
सकियो सकियो सकियो, हो हो हो। टेक्निकल कुराहरूमा तपाईँसँग नलेज छ, स्किल छ भने वर्ल्ड is your platform, होइन। तपाईँले संसारको कुनै पनि कुनामा गएर घरै बसेर सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ। इभन कम्पनीजहरूले पनि गर्न थालेछन्।
ओके।
कम्पनीजहरूले आफ्नो पोर्टफोलियो दर्ता गरेर, होइन, अफसरबाट जस्तो इक्जाम्पल अडिटिङको काम सबै डेटाहरू हजुरलाई आयो र हजुरले यहाँबाट रिपोर्ट पठाएर बनाएर पठाइदिनु भयो, त्यो काम पनि पोसिबल छ, होइन।
हजुर। हजुर। हो, बाहिरबाट आउटसोर्सिङ लिने कामहरू त थुप्रै छँदैछ।
सो हो, थुप्रै छ
जस्तै आइटीको एउटा ठुलो इक्जाम्पल भइसकेको छ, त्यसमा मात्रै लिमिट नभएर एकाउन्टिङदेखि लिएर अरू थुप्रै कामहरू छन् जुन आउटसोर्सिङ गर्न सकिन्छ, डिजाइनिङ, टेक्निकल, राइट राइट।
हजुर। डिजाइनिङ टेक्निकली जुन चाहिँ अब इलेक्ट्रोनिकली हामीले पठाउन सक्छौँ, त्योहरू हामीले गर्न सक्छौँ।
ओके। जस्तै अब ब्याक टु तपाईँको हाम्रो ट्यालेन्ट कनेक्ट्सकै कुरा गरौँ होइन सर।
हजुर।
जस्तै अब नेपालमा एचआरको चाहिँ कस्तो इभल्भिङ के छ होइन, तपाईँहरू फोकस केमा हुँदैछ फ्युचरमा, एचआरमा चाहिँ कस्तो आउँदैछ, राइट, अनि यसमा चाहिँ तपाईँले कसरी कन्ट्रिब्युसन दिने सोच गर्नुभएको छ?
ओके, सो हाम्रो कुरा गर्दाखेरि चाहिँ हामी विथ टाइम हामी इमर्ज भइरहेको छौँ।
ओके।
सुरुमा हामीले यो हजुरको एप्लिकेसन ATS, एप्लिकेसन ट्र्याकिङ सिस्टम भनेर लन्च गऱ्यौँ।
हजुर।
रिक्रुटमेन्ट त्यो प्लेटफर्मले गर्थ्यौँ। बिस्तारै रिक्रुटमेन्ट गर्दै गर्दाखेरि हामीले कम्पनीजहरूले चाहिँ डिमान्ड गर्न थाल्नुभयो, अब हायर गरेर म्यानेज कसरी गर्ने।
ओके। ओके।
सो हामीले HRIS बनाउन थाल्यौँ, होइन।
ओके।
सो त्यसरी हाम्रो प्रोडक्टको क्रिएसन भयो।
ओके।
अनि सर्भिसेस दिँदै गर्दाखेरि मल्टिनेसनल कम्पनीहरूले अघि हजुरले आउटसोर्सिङको कुरा गर्नुभयो, ल न रिटेन हुन गाह्रो भयो, हजुरले सर्टन प्रोजेक्ट्सहरू हजुरले म्यानेज गरिदिनु पऱ्यो हजुरको पेरोलमा भनेर। सो त्यसरी हामीले पेरोल सर्भिसेसहरू पनि सुरु गऱ्यौँ र अहिले हामीसँग वर्कफोर्स 100+ हुनुहुन्छ हाम्रो पेरोलमा, होइन।
ओके, हजुर।
यो चाहिँ comprise of both in house र आउटसोर्सको हिसाबले।
उहुँ।
र र हाम्रो यो वर्षको प्लान चाहिँ लगभग 500 इम्प्लोइ चाहिँ अनबोर्ड गर्नु छ।
500 इम्प्लोइज चाहिँ तपाईँले आफ्नो प्लेटफर्मबाट चाहिँ इम्प्लोइ जेनेरेट गर्नुहुन्छ?
होइन, यो चाहिँ हामीले हाम्रो पेरोलमा, जस्तो हाम्रो आउटसोर्सिङ सर्भिसेसबाट अब 100बाट हामी 500मा जाने भन्ने चाहिँ 2024को प्लान हो। जसमा चाहिँ हाम्रो कामहरू, होइन, गृह कार्य भन्छौँ नि, एक्सर्साइजहरू चाहिँ भइरहेको छ, होमवर्कहरू भइरहेको छ, जसमा हामीले क्लाइन्टहरूलाई भेटिरहेको छौँ। सर्ट टर्म प्रोजेक्ट्सहरूमा हामीले जब क्रिएट गर्ने प्लेटफर्म खोजिरहेको छौँ। होइन, सो एन्ड अफ डिसेम्बरमा हामीले चाहिँ जस्ट 100बाट 500 पुग्ने चाहिँ हाम्रो लक्ष्य हो। हजुर, सो स्कोप भन्नुको एचआर चाहिँ अब मेरो हिसाबमा समुद्र हो। अब त्यो समुद्रबाट हजुरले कति बाल्टिन पानी निकाल्न सक्नुहुन्छ, त्यो हजुरको हातमा, खासै फरक पर्दैन, होइन? सो हामी चाहिँ we are not only limited to Nepali organization। हामीले विदेशमा बसेको कम्पनीहरूलाई पनि सेवा दिन्छौँ कन्सल्टिङबाट। जस्तो कुनै बिपिओहरू खोल्नु पऱ्यो, होइन, जस्तो अब एउटा मैले इक्जाम्पल दिन्छु हजुरलाई। अस्ट्रेलियामा बसिरहेको एउटा बिपिओ कम्पनी नेपालमा आउनुभयो। उहाँले मसँग मिटिङ गर्नुभयो र हामीले सेटअप गर्न पनि हेल्प गऱ्यौँ। उहाँको टिमको रिक्रुटमेन्ट, हायरिङ सबै हामीले हाम्रो जिम्मामा थियो। सो स्कोप जति पनि छ, यो क्रिएट गर्न सकिन्छ। सो भोलिको दिनमा हजुरको पोडकास्टबाट मैले भन्न चाहेँ, any companies, any NRN, any foreigner want to come to Nepal and create job opportunities, they can connect to us। हामी चाहिँ एउटा प्लेटफर्म भएर अफिस सेटअपदेखि लिएर इम्प्लोइ सबै हामी हायर गरेर पेरोलसम्म म्यानेज गरिदिन्छौँ। त्यही भएर हामीले हामीलाई as a HR, as a strategic business partner नै भन्छौँ।
पार्टनर पनि भन्दो रहेछ।
हजुर।
सर, अब अन्तिममा चाहिँ म तपाईँलाई यो पाँच सातवटा रेपिड फायर क्वेसनहरू छ। सर, त्यसलाई चाहिँ सर्टकटमा हजुरले एन्सर दिनु होला है त।
हुन्छ।
पहिलो क्वेसन चाहिँ, जस्तै अबको 5 वर्षमा तपाईँको मेजर क्लाइन्ट चाहिँ नेप्लिज कम्पनी हुनेवाला छ कि फरेन कम्पनी हुनेवाला छ?
फरेन।
फरेन कम्पनी भनेपछि फरेन त्यो कम्पनीमा बढी तपाईँहरूको फोकस छ।
फरेन कम्पनी। जस्तो हाम्रो रेसियो, हजुर, रेसियो चाहिँ 70-30 हुन्छ। 70% एमएनसी फरेन, अब एमएनसी अरू फरेन भनौँ, 30% डोमेस्टिक।
ओके, भनेपछि अहिले ट्यालेन्ट कनेक्ट्सको जस्तै इन्कम सोर्सको कुरा गर्दाखेरि रेन्जमा भन्दाखेरि अहिले कति छ र तपाईँले 5 वर्षपछि फरेनलाई सर्भिस दिँदाखेरि कति हुने एक्सपेक्ट गर्नुभएको छ नेपाली इकोनोमीमा?
यो अलिक गाह्रै छ भन्नलाई, अडिट पर्ला। मेबी यो अलि नभन्नु होला।
प्रडक्ट कि सर्भिस, केमा बढी फोकस गर्दा हुन्छ होला तपाईँको?
हाम्रो दुइटै छ। फ्युचर चाहिँ हजुरको प्रडक्ट नै हो हाम्रो।
प्रडक्ट नै हो।
हजुर। फ्युचर प्रडक्ट हो, तर सस्टेन चाहिँ सर्भिसले।
फ्युचर चाहिँ प्रडक्टमै देख्नु भएको छ बढी जसो।
हजुर। हजुर।
ओके, काम चाहिँ कोसँग गर्न सजिलो छ, इन्टरनेसनल कम्पनीसँग कि नेपाली कम्पनीसँग?
इन्टरनेसनल कम्पनी, नो डाउट।
हो।
उनीहरूको प्लान्स, पोलिसिजहरू हुन्छ, प्र्याक्टिसेसहरू प्रिडिफाइन्ड हुन्छ, पेमेन्ट टर्म्सहरू प्रिडिफाइन्ड हुन्छ। सो म चाहिँ इन्टरनेसनल नै भन्छु।
ओके, भनेपछि त्यो पोलिसीहरू डिफाइन्ड भएपछि काम गर्न अझै सजिलो हुन्छ, होइन?
सजिलो। They know what they want, at what cost।
जस्तै Nepali इकोनोमीमा एचआर इन्डस्ट्रीमा कतिको अपर्च्युनिटी देख्नुहुन्छ? दुईवटा रिजन के कारणले होला त्यो?
अब अपर्च्युनिटी भन्दा पनि कम्पिटिसन धेरै छ नेपालमा। होइन, अब मैले पनि खोल्दाखेरि अब सल्लाह दिने मान्छेहरूले बाबु, एचआर कम्पनी नेपालमा धेरै छ, नखोला भन्नुभएको थियो। तर मैले चाहिँ आफ्नो मार्केट आफै क्रिएट गरे हो। हामीले निस सेगमेन्टबाट सुरु गऱ्यौँ। हामीले डोमेन एक्सपर्ट भएर काम गऱ्यौँ। सो अपर्च्युनिटी अथाह छ। आफूले त्यो लेभलको सर्भिस चाहिँ दिन सक्नु पऱ्यो।
ओके।
हजुर।
जस्तै एचआर प्रोफेसनमा हुनुहुन्छ तपाईँ, होइन? हबीहरू के के हुँदो रहेछ मेन एचआर प्रोफेसनको?
अब हबी भने मान्छे भेट्ने, होइन, अब नयाँ नयाँ मान्छे भेट्ने, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्ने, प्रब्लम सल्भिङ, होइन, उहाँहरूको प्रब्लम सल्भ गर्ने। अनि त्यसपछि हजुर इम्प्याथी एकदमै हुनु पऱ्यो, उहाँलाई बुझिदिने।
तपाईँ पर्सनल हबीहरू?
अब मेरो हबीको कुरा गर्दाखेरि म बुक पढ्छु। होइन, अब सोर्स अफ नलेजको लागि चाहिँ अब डिफ्रेन्ट बुक्सहरू छ, त्यसबाट स्ट्राटेजीहरू थाहा हुन्छ। सो फ्री टाइम भयो भने बुक पढ्नु चाहिँ पढ्छु।
नेपालको अहिले तपाईँलाई एकदमै राम्रो लागेको एचआर हेड को होला, कुन चाहिँ कम्पनीको?
छैन।
त्यस्तो देख्नु भएको छैन त्यस्तो बेस्ट एचआर भनेर नेपाल?
मैले अब यो इन्डस्ट्रीमा 6 वर्ष भयो।
मैले अब आइडल टु गो अथवा मैले एउटा भनौँ मेन्टर लिन सक्ने अथवा गुरु भन्न सक्ने चाहिँ मैले देखेको छैन।
एउटा मेन्टरसिप लिन सक्ने त्यस्तो देख्नु भएको छैन, नेपालमै देख्नु भएको छैन। ओके, अब यो पोडकास्टको लास्टतिर सर हामी आइसकेका छौँ होइन। तपाईँले एउटा इम्प्लोइको तर्फबाट र कम्पनीको तर्फबाट उहाँलाई दिन सक्ने सजेसनहरू के के हुनसक्छ हजुरको तर्फबाट?
सो एकदम इम्पोर्टेन्ट क्वेसन हजुरले पुट गर्नुभयो लास्टमा चाहिँ। यो कम्पनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कम्पनीको मिसन र भिजन चाहिँ हुनुपर्छ। किन कम्पनी जन्मेको होइन। र अहिलेको केसमा हामीले हेर्दै गर्दाखेरि कम्पनी खालि प्रफिट कमाउन अथवा पैसा कमाउन मात्रै खोलेका छन् र त्यस्ता कम्पनी 3 इयर्समै बन्द पनि भएको मैले देखेँ। सो कम्पनीलाई चाहिँ आफ्नो उद्देश्य क्लियर होस्, म यो गर्नको लागि यो काम प्रडक्टमा सर्भिसमा यो गर्नको लागि चाहिँ हामी जन्मेको भनेर। अर्को चाहिँ कम्पनीको एउटा कल्चरल चाहिँ एउटा हुनुपर्छ। कतिपय कम्पनीमा त्यो देखिएन। सो कल्चर चाहिँ एउटा डेभलप गर्नुपर्छ, यो कम्पनी भनेको यो हो भनेर। र अर्को चाहिँ फेयर कम्पेन्सेसन प्र्याक्टिस चाहिँ गर्नुपर्छ होइन। जस्तो अब पोजिसन अनुसारको स्यालेरी चाहिँ दिनुपर्छ भन्ने यो तिनवटा सजेसन कम्पनीलाई भयो। र इम्प्लोइलाई चाहिँ म के भन्छु भन्दाखेरि मार्केट एकदमै कम्पिटेटिभ छ, अथवा जब सिकरलाई भन्छु म स्पेसली, मार्केट एकदमै कम्पिटेटिभ छ। तपाईँले ग्रेजुएट गर्दै गर्दाखेरि there are thousands of other people who is graduating at the same time. So हजुरसँग एउटा केही न केही स्किल चाहिँ हुनु पऱ्यो, चाहे त्यो बोल्ने स्किल होस्, डोमेन एक्सपर्ट स्किल होस्, त्यसको ट्रेनिङ लिनुहोस् भन्छु म। सेकेन्डमा चाहिँ अब तपाईँ के गर्न चाहनुहुन्छ होइन, त्यो एक्सप्लोरेसन, त्यो करियर चाहिँ ओपन हुनुहोस्। यदि तपाईँलाई कन्फ्युजन छ, come to Talent Connect, talk to us. हामीले करियर काउन्सिलिङ्सहरू पनि गर्छौँ। त्यो फिक्स भइसकेपछि त्यो डोमेनमा इन्टर्नसिप गर्नुहोस्, नेपालमा गर्नुहोस्, बाहिर गएर गर्नुहोस्, तर काम चाहिँ गर्नुहोस्। काम गरिसकेपछि त्यो जब तपाईँको लागि ठिक छ कि छैन, त्यो डोमेन ठिक छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ, अनि त्यहाँबाट तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। सो यी सजेसन्सहरू चाहिँ म दिन
क्ल्यारिटीको साथ अगाडि बढ्नुहोस् होइन।
हजुर।
हुन्छ सर, यति भन्दै I think हाम्रो आजको एकदमै जुन अब्जेक्टिभ थियो आज हामीले पोडकास्टको, एउटा एचआरमा चाहिँ कम्पनीले कसरी आफ्नो इम्प्लोइहरू हायरिङ गर्ने, कसरी रिटेन गर्ने होइन, र इम्प्लोइले पनि आफ्नो करियर डेभलप गर्नलाई के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा I think आज हामीले राम्रै कुरा गर्ने गऱ्यौँ। आज आइदिनु भयो हाम्रो पोडकास्टको लागि, thank you for that है। सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much Surajji and entire team to invite Talent Connects, र हामीलाई पनि दुई शब्द बोलिदिनु, यो प्लेटफर्म प्रोभाइड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्,
thank you हजुर, thank you, नमस्ते।